200-300 लगभग बाख्रा थियो। अनि हामी सबैजना बाहिरै रहेको कारणले भाइहरूलाई एउटा रोजगारीको हुन्छ भन्ने हिसाबले यो सबै हामीले स्टार्ट गरेको थियौँ।
ए हजुर हजुर।
अनि भाइहरूले 3 वर्ष पश्चात हामीले यसको रिजल्ट केही पनि पाएनौँ।
हजुरले यहाँ स्टाफ खटाउनु भयो।
स्टाफ भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले राम्रो टेक केयर गर्न सक्नु भएन, धेरै धेरै नै ऊ भयो।
हजुर हजुर। ए हजुर हजुर।
अनि हामी आफै पनि यहाँ बस्ने हामीलाई त्यो अनुकूल छैन, हामी बाहिरै बस्छौँ, बाहिर बस्छौँ।
स्थिति भएन, तपाईँ बाहिर बस्ने मान्छे आफै खटिन सक्नु भएन।
र अर्को कुरा के भन्यो भने चाहिँ यो फार्मको लागि एकदमै हामीले अनुदानको लागि नै प्रोसेसमा पनि छ, प्रोसेस छ।
ए अनुदानको लागि पनि प्रोसेसमा छ है सर?
अनि कुनै पनि यो ब्याङ्कहरूसँग हामीले कुनै पनि 1 रुपियाँ लोन लिएको पनि छैन है, एकदम क्लियर छ।
ए लोन पनि लिनुभएको छैन। हजुर हजुर।
अर्को कुरा हाम्रो यहाँनिर रहेको यो जति पनि यो ऊ छ संरचना र प्लस यहाँनिर बाख्रा चरनको लागि सबै टोटल गरेर 5 रोपनी छ है।
हजुर हजुर।
यसको हामीले लिजमा लिएका हौँ वर्षको 1 लाख रुपियाँमा।
5 रोपनी। ए हजुर हजुर।
अनि उहाँहरूको शर्तमा चाहिँ के छ भने वर्षमा 10% चाहिँ बढाएर दिनुपर्छ भन्ने शर्त हो होइन।
ए हजुर हजुर।
अनि प्लस हामीले चलाउन नसक्ने भने सक्छौँ, तर हाम्रो यहाँ नेपाल काठमाडौँमा हाम्रो जो टेक केयर गर्ने अलिकति राम्रो आफ्नो आफन्तहरू नभएको कारणले हामीले चाहिँ हाम्रो जति पनि संरचनाहरू छ होइन, यो संरचना मात्रै लिन्छौँ, हामी चलाउँछौँ, यो कम्पनीलाई नै एक्टिभ गर्छौँ नामसारी गरेर भन्यो भने उहाँहरूलाई एकदमै धेरै फाइदा, एकदमै राम्रो छ, एकदमै
हजुर हजुर। उहाँहरूले अनुदान पनि लिन सक्नुभयो, ब्याङ्कदेखि लोन पनि लिन सक्नुभयो पछिको अवस्थामा।
लिन सक्नुभयो। एकदमै एकदम यसमा चाहिँ हामी एकदमै क्लियर छौँ।
हजुर हजुर।
अनि यहाँहरूले यो संरचना बनाउने अनि बाख्राहरू यसो हाल्ने बेलामा एकचोटि आयौँ।
हजुर हजुर।
त्यसपछि आएर हामी लगभग अब उतैबाट सबै कुरा अनलाइनमै कुरा भइहाल्छ।
त्यसपछि लगभग वर्षको एकचोटि आउनुहुन्थ्यो सर?
वर्षमा एकचोटि त आउँदैन थियो, अब जस्तै 1.5-2 वर्ष यस्तैमा आउँदाखेरि चाहिँ अनि यो कुरा देखि यो हालत देखेर हामीले चाहिँ अब
हजुर हजुर। ए 2 वर्षमा एकचोटि यो आफ्नो फर्ममा आउनुहुन्थ्यो।
त्यसरी गर्नुहुन्थ्यो हाम्रो।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गा त देखाउनुहुन्थ्यो, आज हेर्नुहोस् न तपाईँलाई घर जग्गा होइन है, यो कृषि फर्म। अब कृषि फर्म त नचलेर होला भन्नु होला, हो हुन चाहिँ नचलेरै हो। अब किन चलेन भन्दाखेरि कृषि फर्म त अनि विदेशमा, अब यता कसले चलाउँछ, यता स्टाफको भरमा छोड्नु भएको रहेछ। 2 वर्षमा एकचोटि आउने है, अब त्यसरी चल्छ कुनै पनि बिजनेस चल्दैन, तपाईँहरूलाई आफै पनि थाहा होला। त्यो भएर यो बनाउँदा जति खर्च लागेको थियो संरचनाको मूल्यभन्दा पनि सस्तोमा दिन्छु भनिसक्नु भएको छ। टाढा होइन है, एकदमै राम्रो लोकेसनमा रहेको छ। तपाईँहरूलाई यो कृषि फर्मको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ यो बाटो भयो है, यो वरिपरि हेर्नुहोस् त, यहाँनिर यो वरिपरि यो जालीले घेरिएको छ है, फेरि यो साइडमा पनि घेरिएको छ, डबल डबल घेरिएको छ। यहाँनिर पनि मजाले होइन पाठापाठीहरू बाख्राहरूलाई खुल्ला स्पेसमा छोड्न सक्नुहुन्छ, चराउन पनि सक्नुहुन्छ। यो वरिपरि घेरिएको छ है, तपाईँहरूलाई देखाउँछु। यो संरचना भयो, यो संरचना भयो, माथिसम्म हेर्न सक्नुहुन्छ। यो एउटा भयो है त, यस्तो खाले तपाईँहरूलाई देखाउँदैछु है त। यहाँनिर यो अर्को रह्यो है त, यहाँनिर मजाले होइन स्टाफहरू आफै बस्न पनि मिल्ने रहेको छ। यहाँनिर यो साइडमा पनि रह्यो भने यो साइडमा पनि रहेको छ अर्को, हेर्न सक्नुहुन्छ यस्तो खाले। र यो साइडमा पनि अर्को रहेको छ है। यहाँनिर पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। यहाँनिर पनि हेर्न सक्नुहुन्छ होइन, पानीको फिल्टर हेर्न सक्नुहुन्छ होइन, पानीको फिल्टर सफा पानी आउँछ, पानी एकदमै राम्रो छ यहाँनिरको। अब पछाडितिरको दृश्य पनि देखाउँछु। यहाँनिर टोयलेट बाथरुम भयो, टोयलेट बाथरुम छुट्टा पनि रहेको छ होइन। यहाँनिर तपाईँलाई देखाउँछु है त। यहाँनिर टक्क यो बस्न मिल्ने एउटा चिटिक्कको यो रुम रहेको छ, हेरिहाल्नु भयो तपाईँले होइन। अब बस्दै गर्दा किचन कता, यो साइडमा हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ होइन। यस्तो खाले यो रुम भयो भने उतापट्टि किचन रहेको छ। र यहाँबाट अब पछाडिपट्टि पनि दृश्य देखाउँछु होइन। टक्क यहाँदेखि यो टोयलेट बाथरुम भयो भने यो पछाडिसम्म रहेको छ है, पछाडिसम्म रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ घाँसहरू प्रशस्त रहेको छ। अब तपाईँलाई पछाडि लगेर जानेछु होइन, ट्याक्क पछाडिको दृश्य पनि देखाउनेछु। यहाँनिर यो टोयलेट बाथरुम भयो होइन। अहिले यो कोही बस्नुहुन्न है यसमा, त्यो भएर तपाईँले एकदमै सस्तोमा पाउनुहुन्छ। यो अगाडिसम्म रह्यो, सिधा अगाडिसम्म ल हेर्नुहोस् है त। अब तपाईँलाई यता पछाडिको दृश्य देखाउनेछु टक्क, ल यता पछाडिसम्म देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ होइन, यहाँसम्म रह्यो है त। यो पछाडिको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँसम्म यो वरिपरि घेर्नु भएको छ होइन। यो घाँस होइन, स्पेस मजाको रहेको छ, तपाईँले मजाले चराउन सक्नुहुन्छ। यो बाख्राको फोम भयो होइन, फोहोर भयो। तलपट्टि हेर्नुहोस् यस्तो खाले रहेको छ। र माथिपट्टि तपाईँहरूलाई अघि नै पनि देखाइसकेँ, देखाउने पनि छु, हेर्दै गर्नु होला है त टक्क। अब यस्तो खाले रहेको छ। अब तपाईँलाई यहाँ माथिबाट पनि देखाउने छु सर र होइन, के कस्तो छ भनेर। तपाईँले यहाँनिरको दृश्य, यो खोरको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै ठुलो रहेको छ है यो खोर।
ठुलो रहेको छ। मजाले 500वटा बाख्रा आरामले बस्न मिल्ने यो खोर बनाउनु भएको छ भने यहाँदेखि सिधा हेर्न सक्नुहुन्छ अगाडिसम्म है त, टक्क। ल हेर्नुहोस्, यस्तो खाले स्पेस रहेको छ होइन। अब यहाँनिर यो बस्न मिल्ने कोठाहरू भयो, तपाईँहरूले हेरिहाल्नु भयो होइन। र यता पनि बस्न मिल्ने कोठा लगभग 6-7वटा रहेको छ भने यो साइडमा अब खोर रहेको छ। खोर एकैछिनमा देखाउँछु, त्योभन्दा पहिला यहाँनिर गोदाम रहेको छ होइन। गोदामतिरको दृश्य पनि देखाउँछु तपाईँहरूलाई टक्क। ल हेर्न सक्नुहुन्छ, यहाँनिर यो गोदाम रह्यो होइन। यस्तो खाले यो गोदाम भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर घाँस काट्ने मेसिनदेखि ल्याएर सबै ए टु जेड सामानहरू छ है त। ल हेर्नुहोस् है त, यो घाँस काट्ने मेसिन भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो बाटाहरू भयो, यो स्टोर टाइपको भयो, यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ठ्याक्क घाँसहरूलाई होइन परालहरू भिजाएर मिलाउन सक्नुहुन्छ। स्पेस रहेको छ, यो गोदामको स्पेस भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। लगभग 2वटा रुम बराबरको स्पेस छ यहाँनिर गोदाम, तपाईँहरूले हेरिहाल्नुभयो। घाँस काट्ने मेसिनदेखि ल्याएर सबै रहेको छ। र अब यहाँनिर तपाईँहरूले खोर रहेको छ, यो खोर देखाउने छु है त तपाईँहरूलाई। अब भित्र बस्न मिल्ने होइन, बाख्राहरूलाई कस्तो के कस्तो छ यहाँनिर अब सर हेर्न सक्नुहुन्छ। तपाईँलाई यो देखाउँदैछु है त। ल टक्क, अब तपाईँलाई यहाँनिर भित्रको यो संरचना देखाउँदैछु। ल हेर्न सक्नुहुन्छ, टक्क यहाँनिर यो स्टेप स्टेप रहेको छ है, हेर्न सक्नुहुन्छ होइन। ठुलोको लागि छुट्टै, सानोको लागि छुट्टै रहेको छ। टक्क हेर्न सक्नुहुन्छ, एकदमै पुरै व्यवस्थित तरिका छ है त। ल हेर्नुहोस् है, तपाईँलाई दुई साइड नै देखाउँछु। यो एक साइड हेरौँ पहिला होइन, सर र यसरी यो फोम रहेको छ तपाईँहरूलाई। बाहिरको दृश्य लगभग मोटामोटी हेरिसक्नुभयो, एकैछिनमा अरू पनि देखाउने छु। यहाँ अगाडिसम्म रहेको छ है। ल हेर्नुहोस्, यहाँसम्म एक साइडको हेर्नुभयो, लगभग यहाँ 500 बाख्राको इस्टिमेट छ है त। 500 बाख्राको इस्टिमेट छ। यहाँ अब आफै बसेर हेर्नलाई पनि मिल्ने स्पेस छ, हेर्न सक्नुहुन्छ यस्तो खाले है। 500वटा बाख्रा अट्छ है त लगभग यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ माथि सर र यो होइन तातो चिसो मेन्टेन गर्नलाई यहाँनिर पनि सुविधा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब यो साइडबाट देखाउँछु तपाईँलाई। ल हेर्नुहोस् है त, ठुलोको लागि छुट्टै, खसीको लागि छुट्टै होइन, बाख्राको लागि छुट्टै, सबै ओपन स्पेस बनाउनु भएको छ, छुट्टा छुट्टै स्पेस रहेको छ है। टक्क तपाईँले यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। तपाईँलाई म दुई साइडकै दृश्य देखाइसकेको छु। लगभग यो तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो रहेको छ, 500वटा बाख्रा अट्ने स्पेस रहेको छ है, यति धेरै हेर्न सक्नुहुन्छ। र यताबाट पनि सर अब आउँछ, यो साइड हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल अब तपाईँले यहाँनिर माथिको स्पेस हेरिहाल्नुभयो, तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो बरकमला सबै यहाँनिर आउँछ है त। एकदमै ठुलो स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर तपाईँले कुखुराहरू पनि मजाले पाल्न सक्नुहुन्छ है त, हाँस कुखुरा होइन पाल्न सक्नुहुन्छ, एकदमै ठुलो स्पेस रहेको छ। र यो साइडदेखि पनि तपाईँहरूलाई देखाउँछु, यस्तो खाले ओपन स्पेस रहेको छ है त। अब तपाईँले यति धेरै बाख्रा पालिसकेपछि बाख्रालाई चरन स्पेस होइन हेर्न सक्नुहुन्छ, यहाँ पारीसम्म रहेको छ, ऊ त्यो बाँसको झ्याङ रुखसम्म रहेको छ, लगभग वरिपरि यो तारले घेर्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अझै तपाईँलाई यो पुग्दैन भने तलपट्टि 2-3 रोपनी पनि छ होइन, त्यो पनि लिजमा ल्याएर मजाले गर्न सक्नुहुनेछ। वरिपरिको दृश्य देखाइसकेको छु, तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेखिहाल्नु होला है त। यस्तो राम्रो फार्म देखाइसकेको छु, भिजिट गराइसकेको छु। अब यहाँ सम्बन्धित सर हुनुहुन्छ होइन, उहाँले नै तपाईँहरूलाई सर जानकारी दिनुहुन्छ है त।
नमस्ते सबैजनालाई।
नमस्कार सर, नमस्कार। ल सर, हजुरले सर र जानकारी दिनुहोस् न है, यो फर्मको बारेमा, यो कहिले स्थापना गर्नुभएको थियो हजुरले लगभग?
यो लगभग हामीले 3 वर्ष अगाडि स्टार्ट गरेको हौँ।
हजुर हजुर,
200 300 लगभग बाख्रा थियो। अनि हामी सबैजना बाहिरै रहेको कारणले भाइहरूलाई एउटा रोजगारीको हुन्छ भन्ने हिसाबले यो सबै हामीले स्टार्ट गरेको थियौँ।
ए हजुर हजुर,
अनि भाइहरूले 3 वर्ष पश्चात हामीले यसको रिजल्ट केही पनि पाएनौँ।
हजुरले यहाँ स्टाफ खटाउनु भयो? ए हजुर हजुर,
स्टाफ भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले राम्रो टेक केयर गर्न सक्नु भएन, धेरै धेरै नै उ भयो।
ए हजुर हजुर,
अनि हामी आफै पनि यहाँ बस्ने हामीलाई त्यो अनुकूल छैन, हामी बाहिरै बस्छौँ, बाहिर बस्छौँ।
स्थिति भएन, तपाईँ बाहिर बस्ने मान्छे आफै खटिन सक्नु भएन।
र अर्को कुरा के भन्यो भने चाहिँ यो फार्मको लागि एकदमै हामीले अनुदानको लागि नै प्रोसेसमा पनि छ, प्रोसेस छ।
ए अनुदानको लागि पनि प्रोसेसमा छ है सर?
अनि कुनै पनि यो ब्याङ्कहरूसँग हामीले कुनै पनि 1 रुपियाँ लोन लिएको पनि छैन है, एकदम क्लियर छ।
ए लोन पनि लिनुभएको छैन? हजुर हजुर
अर्को कुरा हाम्रो यहाँनिर रहेको यो जति पनि यो ऊ छ संरचना र प्लस यहाँनिर बाख्रा चरनको लागि सबै टोटल गरेर 5 रोपनी छ है।
हजुर हजुर, 5 रोपनी।
यसको हामीले लिजमा लिएका हौँ वर्षको 1 लाख रुपियाँमा।
ए हजुर हजुर।
अनि उहाँहरूको शर्तमा चाहिँ के छ भने वर्षमा 10% चाहिँ बढाएर दिनुपर्छ भन्ने शर्त हो होइन।
ए हजुर हजुर।
अनि प्लस हामीले चलाउन नसक्ने सक्छौँ, तर हाम्रो यहाँ नेपाल काठमाडौँमा हाम्रो जो टेक केयर गर्ने अलिकति राम्रो आफ्नो आफन्तहरू नभएको कारणले हामीले चाहिँ हाम्रो जति पनि संरचनाहरू छ होइन, यो संरचना मात्रै लिन्छौँ, हामी चलाउँछौँ, यो कम्पनीलाई नै एक्टिभ गर्छौँ नामसारी गरेर भन्यो भने उहाँहरूलाई एकदमै धेरै फाइदा, एकदमै राम्रो छ, एकदमै
हजुर हजुर। उहाँहरूले अनुदान पनि लिन सक्नुभयो, ब्याङ्कदेखि लोन पनि लिन सक्नुभयो पछिको अवस्थामा।
लिन सक्नुभयो। एकदमै एकदम यसमा चाहिँ हामी एकदमै क्लियर छौँ।
हजुर हजुर।
अनि यहाँहरूले कसैले मन पराउनु भयो भनेदेखि, मन पऱ्यो भनेदेखि
लगभग यसको मूल्य एभरेजमा होइन हजुरले कसरी राख्नुभएको छ, कसरी दिन सक्नुहुन्छ या साथीभाइलाई यो हेरेर संरचना बनाउनु जति खर्च लाग्छ त्योभन्दा सस्तोमा दिन्छु भन्ने सुनेको थिएँ।
अब त्यो कुरामा भन्नुपर्दाखेरि अब हामीले यहाँनिर हाम्रो लगभग 300वटा बाख्रा भएको भए चाहिँ त्यही अनुसारको कुरा हुन्थ्यो। अहिले हामीले यहाँनिर एउटा पनि बाख्रा नभएको कारणले अनि हाम्रो यहाँनिर जति पनि यो संरचनाहरू छन्, यो जति पनि यहाँनिर भएको हामीले सबै आधुनिकताकरण छ है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
फार्म हेर्नु भनेदेखि एकदमै तपाईँको सबै यो मापदण्ड अनुसारको एकदमै राम्रो छ।
हो। हजुर हजुर।
अनि त्यस कारणले कोही इच्छाएको व्यक्तिहरू हुनुहुन्छ भने यहाँले सम्पर्क गर्न सक्नुहुन्छ अनि मिलाएर हामी यहाँलाई उपलब्ध गराइदिनेछौँ।
हजुर हजुर। अनि हजुरले यो सुरु गर्नुभएको त 3 वर्ष भइसकेछ। हजुरले अनि यहाँ आफै कति वर्षसम्म हेर्नुभयो, त्यसपछि कति वर्षपछि स्टाफलाई खटाउनु भयो? अनि अहिले
होइन, स्टार्टिङदेखि नै हामी आफै बस्दैनथ्यौँ भाइहरू।
ए सुरुदेखि नै आफै बस्नु भएन तपाईँ?
एकचोटि यो संरचना बनाउने अनि बाख्राहरू यसो हाल्ने बेलामा एकचोटि आयौँ।
हजुर हजुर।
त्यसपछि आएर हामी लगभग अब उतैबाट सबै कुरा अनलाइनमै कुरा भइहाल्यो।
त्यसपछि लगभग वर्षको एकचोटि आउनुहुन्थ्यो सर?
वर्षमा एकचोटि त आउँदैन थियो, अब जस्तै 1.5-2 वर्ष यस्तैमा आउँदाखेरि चाहिँ अनि यो कुरा यो हालत देखेर हामीले चाहिँ अब
हजुर हजुर। ए 2 वर्षमा एकचोटि यो आफ्नो फर्ममा आउनुहुन्थ्यो।
त्यसरी गर्नुहुन्थ्यो। हाम्रो भाइहरू हुनुहुन्छ उता, भाइहरूले पनि राम्रोसँग हेरविचार गर्न सकेन उहाँहरूले।
हजुर हजुर। हजुर हजुर।
अनि एउटा कुरा उहाँहरूको अनुभव पनि थिएन सानो भाइहरूको कारणले, अलिक मेच्योर अलिक भनौँ न यो मान्छेहरू भएको भए चाहिँ उहाँहरूले केही गर्न सक्नुहुन्छ यसमा बुझ्ने।
ए हजुर हजुर। हजुर हजुर। हो। अनि यहाँ खुल्ला स्पेस पनि छ सर, वरिपरि यो तारले घेर्नु भएको छ है, यसको बारेमा पनि सर र भनिदिनु न यहाँ कसरी बाख्राहरूलाई।
हजुर, यहाँदेखि तपाईँको जति पनि यो बाँस देखेको छ पर त्यहाँसम्म यसको सबै यो क्षेत्रफल यहीँ छ।
हजुर हजुर।
यो जति पनि तारले हामीले बारेर राखेको छौँ, यो तारले बारेको बाहिरबाट भित्र आउन सकिँदैन, भित्रको बाहिर जान सकिँदैन है।
हजुर हजुर। हजुर हजुर।
एकदमै खुल्ला स्पेस छ, यहाँ कसैलाई डिस्टर्ब हुँदैन।
हजुर हजुर।
अनि यहाँनिर बाख्रा चरन पनि भयो, घाँस लगाएर घाँस लगाउने थियो, हामीले घाँस पनि लगाउँथ्यौँ। यहाँ तल यहाँ योले नपुगेर अझ तपाईँको यहाँ तल तल त्यो फाँडमा दुई रोप पनि हामीले एक्स्ट्रा पनि लिएको थियौँ।
हो। ए 2 रोपनी पछि लिनुभएको छ।
हजुर।
हजुर हजुर।
अनि यो सबै गरेर पनि अब भाइहरूले केही गर्न नसकेको खण्डमा एकदमै अब लगानी त यहाँ थुप्रो छ होइन, भनेर मान्छेलाई अब एकदमै अचम्म हुन्छ।
हजुर हजुर। हजुर हजुर।
2-3 करोडकै लगानी भएको थियो। अब अहिले यो हालतमा आउँदा चाहिँ अब हामीले कसैलाई गर्छु भन्ने कोही ग्राहक साथीहरू आउनुभयो भने
हजुर हजुर। ग्राहकहरूलाई यो संरचनाको हेरेर त्यसको मात्रै पैसा लिनुहुन्छ हजुरले।
लिन, हजुर एकदम त्यो हिसाबले।
ठ्याक्कै अब यसको लोकेसन पनि भनिदिनुहोस् न सर।
लोकेसन चाहिँ हाम्रो यो गोकर्णेश्वर यो ठाउँलाई के भन्छ मलाई एक्ज्याक्ट मलाई पनि त्यो भन्नु माथि
भैरव चौरभन्दा अलिकति माथि सानटोल।
सानटोल के आश्रमको नजिकै हो के भन्छ है, मलाई पनि त्यतिको छैन।
हजुर। ठिक छ, लोकेसन म भनिदिउँला। अरू हजुरले यो ठ्याक्कै केही भन्नुपर्ने कुराहरू छ भने भनिदिनुहोस्, अन्तिम अन्तिममा छौँ हामी।
अन्तिममा चाहिँ यही कुरा छ कि यदि नेपालमै बसेर केही गर्न चाहन्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ भने यो एकदमै राम्रो माहौलको ठाउँ हो। हामीले त्यतिकै हामीलाई गर्ने मन हुँदा हुँदै पनि हामीले यो अब हाम्रो हेर्ने मान्छेहरू, रेखदेख गर्ने मान्छेहरू नभएको कारणले चाहिँ हामी यसलाई अब राम्रो मूल्यमा नै उहाँहरूको आफ्नो बिक्रीमा राखेको।
हजुर हजुर। बिक्रीमा राख्नुभयो। अब यहाँ हजुरले नबस्ने भएको हुँदा, अब यो हेरचाह पनि गर्ने मान्छे नभएको हुँदा हजुरले अब जति आए पनि ठिकै छ भनेर बिक्रीमा राख्नुभएको छ संरचनाको मूल्य अनुसार
हजुर हजुर। मूल्य चाहिँ हामीले अब जस सम्बन्धित मान्छे भयो भने हामी कुराकानी गरेर मिलाएर दिन्छौँ।
मिलाएरै दिनुहुन्छ त्यो होस्।
हजुर
ल सर, हजुरलाई एकदमै धन्यवाद दिन चाहेँ, सानो जानकारी राख्नुभयो है सर।
हुन्छ, धन्यवाद। हुन्छ।
ल अब तपाईँहरूले सुनि पनि हाल्नुभयो होइन, हेरी पनि हाल्नुभयो वरिपरिको यो संरचनाहरू होइन। आहा, नि यस्तो राम्रो रहेको बिक्रीमा रहेको कृषि फर्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लागिसक्यो होला होइन। सो हामी कृषि फर्म धनीको कुरा पनि सुनिसक्नुभयो तपाईँहरूले। अब यसको ठ्याक्कै लोकेसन भन्नुपर्दा काठमाडौँको गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर मन्दिरभन्दा अलिकति अगाडि भैरव चौरको ठ्याक्कै माथिपट्टि सानटोलमा रहेको 5 रोपनीमा फैलिएको यो कृषि फर्म रहेको छ है। 500वटा जति अट्ने क्यापेसिटी भएको राम्रो आधुनिक खोर बनाउनु भएको छ र अरू बस्न मिल्ने 4वटा 5वटा संरचनाहरू रहेको छ। टोयलेट बाथरुम दुई दुईवटा रहेको छ र यहाँ बाख्राको लागि चरान स्पेस पनि एकदमै ठुलो रहेको छ है। घाँसको प्रशस्त मात्रामा सुविधा, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, फिल्टरहरू लगाउनु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यसको भाडा भनेको धेरै छैन, वर्षको जम्मा 1 लाख मात्रै रहेको छ। एग्रिमेन्ट तपाईँहरूले जति वर्षको चलाउन सक्नुहुन्छ त्यति वर्षसम्म जग्गा धनीले गरिदिनुहुन्छ। अब ढिला किन गर्नुहुन्छ, मूल्य तपाईँहरू आफै आएर हेर्नुहोला र यति संरचना बनाउँदा यति खर्च लाग्छ भनेर आफै अनुमान लगाउनु होला र सम्बन्धित मान्छेसँग बसेर छलफल गरेर लिन सक्नुहुनेछ। ढिला नगर्नु न, साइडमा हेर्नुहोस् न, फर्म धनी भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।